सालको रुखले भरिएको खैर डाँडा, यही डाँडामा अहिले उत्खननको कार्य चल्दैछ। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 9 मा रहेको खैर डाँडामा गत जेठ 16 गतेदेखि देवदह नगरपालिका, लुम्बिनी विकास कोष र पुरातत्व विभागको सहकार्यमा उत्खनन सुरु गरिएको हो। उत्खननको क्रममा एउटा प्राचीन भग्नावशेष इनार फेला परेको छ। उत्खनन गर्दा 3.44 मिटर गहिराई र 2 मिटर चौडाइको इनार फेला परेको हो। प्राचीन इँटाले इनार घेरिएको छ। भग्नावशेष इनारभित्र फुटेको अवस्थामा माटोको करुवा, कौडा, माटाका भाँडा, माटोको चिलिम, पत्थरको माला, लोहारा, हँसिया र बन्चरो भेटिएको छ।
इँटाले बनेको इनार प्राप्त भएको छ, जहाँ चाहिँ 33 सेन्टिमिटर लम्बाइ, 20 सेन्टिमिटर चौडाइ र 5 सेन्टिमिटर मोटाइ भएका इँटाले बनेको इनार छ। यो चाहिँ 64 कोर्ससम्म चाहिँ गहिराई भनेको इँटाको तह चाहिँ 64 कोर्ससम्म चाहिँ छ इँटा, त्यो 3.5 मिटर चाहिँ गहिराईसम्म चाहिँ इँटा छ। र इँटाभन्दा करिब हामी 1 मिटर तल गहिराईसम्म पनि गएका छौँ, जहाँ चाहिँ उत्खननका क्रममा विभिन्न माटाका भाँडाहरू, टुक्राहरू र एउटा चाहिँ सिङ्गो घैँटो भेटिएको छ। यसको साथसाथै केही त्यो चाहिँ कौडाहरू पनि प्राप्त भएको छ, जो चाहिँ एकट्ठा रूपमा एकै ठाउँमा चाहिँ त्यो राखिएको जस्तो, पोको पारेर फ्यालिएको जस्तो अवस्थामा हामीले त्यहाँ प्राप्त गरेका थियौँ। त्यसै गरी पछाडिपट्टि पनि हामीले यो चाहिँ लामो ठुलो क्षेत्रमा, लामो नभनौँ ठुलो क्षेत्रमा चाहिँ योभन्दा पहिले स्थानीयहरूले चाहिँ यहाँको पर्खालका इँटाहरू चोरेर लिएर गएका डोबहरू चाहिँ हामीले प्राप्त गरेका थियौँ। त्यहाँ चाहिँ हामीले उत्खनन गर्दाखेरि गत साल पनि केही पर्खालहरू भेटिएको थियो भने यसपालि त्यसलाई चाहिँ अलिक ठुलो क्षेत्रमा उत्खनन गर्दाखेरि अलि धेरै एरियामा प्राचीन संरचनाहरू प्राप्त भएका छन् र माटाका भाँडाका टुक्राहरू प्रशस्त मात्रामा प्राप्त भएका छन्। उत्खननका क्रममा अन्य क्षेत्रमा उत्खननका क्रममा प्राप्त भएका माटाका भाँडाहरू टुक्रा जस्तै मोटो अलि भद्दा किसिमको ठुलो ठुलो चाहिँ अन्न राख्ने चाहिँ घ्याम्पाहरू, माटाका घ्याम्पाहरूको चाहिँ टुक्राहरू प्राप्त भएका छन्।
गत वर्षदेखि लुम्बिनी विकास कोष र पुरातत्व विभागबाट यस क्षेत्रमा उत्खनन कार्य सुरु भएको हो। स्थानीयले यस क्षेत्रमा पहिले इनार रहेको र पछि पुरिएको बताएपछि इनार खोज्ने क्रम सुरु भएको हो। चालु आर्थिक वर्षमा देवदह नगरपालिकाले उत्खननको लागि बजेट छुट्याएपछि उत्खननको क्रममा प्राचीन भग्नावशेष इँटाले बनेको इनार फेला परेको हो।
पहिला चाहिँ यहाँ माथि यो वालहरू भएको ठाउँमा उत्खनन गर्ने कार्य जारी रहँदाखेरि त्यतिखेर नै अब यहाँका स्थानीयवासीहरूले चाहिँ यहाँ चाहिँ यो अलिकति यो तल परेको ठाउँ छ, यो ठाउँमा पहिला चाहिँ इनार एउटा थियो। हामी चाहिँ खेल्न आउँदाखेरि यहाँ इनार देखिन्थ्यो र यहाँ भैँसी चराउन आउँदाखेरि हामी त्यसको वरिपरि खेल्थ्यौँ भनेर उहाँहरूले भन्नुभयो। तर एक्ज्याक्ट चाहिँ ठाउँ चाहिँ यो माटोले पुरिसकेको थियो एक्ज्याक्ट इनार चाहिँ। तर चाहिँ त्यो यो ठाउँमा पछि यसो खोज्दै जाँदाखेरि अलिकति तल जमिन खनेर हेर्दाखेरि इँटाहरू यहाँ चाहिँ देखियो र त्यो इँटाले पछ्याउँदै गएपछि त्यसपछि बल्ल यो इनारको चाहिँ यो गोलो रिङ चाहिँ देखियो।
खैरे डाँडामा इनार मात्र होइन, प्राचीन इँटाले बनेको संरचना र पर्खालहरू पनि भेटिएका छन्। अन्न राख्ने माटाका भाँडाका टुक्राहरू पनि उत्खननको क्रममा भेटिएको हो। कुषाणकालीन समयसँग मिल्दोजुल्दो माटाका भाँडाहरू र इँटाहरू यस स्थानमा भेटिएको छ। कुषाणकालीनमा 33 सेन्टिमिटर लम्बाइ र 20 सेन्टिमिटर चौडाइ र 5 सेन्टिमिटर मोटाइका इँटा हुने गरेको विज्ञ बताउँछन्। यहाँ भेटिएको इँटा 32 सेन्टिमिटर लम्बाइ, 22 सेन्टिमिटर चौडाइ र 6 सेन्टिमिटर मोटाइ रहेको छ।
यो जुन प्राप्त भएका संरचनाहरू छन् र प्रमाणहरू छन् तिनीहरूले एउटा चाहिँ बुद्धकालीन हो कि होइन भन्ने सन्दर्भमा अथवा यसको प्राचीनताका बारेमा अध्ययनको बाटोलाई चाहिँ खुला गरेका छन् र यसको अध्ययनको सुरुवात चाहिँ 1990को दशकबाट नै भएको चाहिँ देखिन्छ।
अहिले खैरे डाँडामा भेटिएका सामग्रीहरूको रेकर्डिङ, प्रोसेसिङ र ब्याकफिलिङको काम चलिरहेको छ। असार 15 भित्र उत्खनन कार्य सक्ने लक्ष्य रहेको छ। अब यहाँ भेटिएका संरचना र प्रमाणहरूले खैरे डाँडा क्षेत्र बुद्धकालीन समयको हो कि होइन भन्ने विषयमा अध्ययनको लागि बाटो खुला भएको छ। ललित पाण्डे, देवदह, रूपन्देही।